यस्तो जटिल अवस्थामा पनि मैले यो देशलाई अग्रगमनतिर लैजाने सोचले जुन किसिमले म अगाडि बढेको छु, यो अवस्थामा मैले चुनाव जितेर मात्र होइन, हारेको भए पनि म साथ दिने थिएँ। तर अब यो राष्ट्रमा मलाई के लाग्छ भने मैले चाहँदा नचाहँदै पनि यो हार खानु परेको छ।
अब बन्ने सरकारमा त्यस्ता फुसुनाहरू, बड्काउलेहरू, त्यस्ता किसिमका त्यो ठेट्नाहरूले अब आधिपत्य जमाउन सक्दैनन्। मलाई जहाँसम्म लाग्छ, के लाग्छ भने मैले जे भन्छु त्यही हुनुपर्छ। अब हेर्नुहोस्, रेल पनि चल्छ, सेल पनि पाक्छ।
यसमार्फत तपाईहरुलाई रमाइला रमाइला कुराहरू, कतिपय कुराहरू हजुरहरूलाई मन पर्न पनि सक्छ र कतिपय कुराहरू मन नपर्न पनि सक्छ। त्यो बेलामा तपाईहरुले मलाई सल्लाह र सुझाव कमेन्टमा लेखेर पठाइदिनुपर्छ। त्यो अनुसार म अझै प्रगति गर्दै जानेछु। आज चाहिँ म एक्लै भटभटाउने सुरु गरिरहेको छु। अब यहाँ पत्रिकामा पनि अचम्म अचम्म लेखाएको छ, कतै मधेसी दलकै वर्चस्व भनेको छ, यो पुस 15 भित्रै नयाँ सरकार गठन रे, प्रत्यक्षतर्फ वाम गठबन्धनलाई 2/3 आयो भनेर पनि लेखेको छ। कतै चाहिँ नि रुख ढलेर चाहिँ नि क्याच त्यो किचिएको के त्यो नेताजी यस्तो टाउको किचेको पनि त्यो हामीले फेसबुकहरूमा हेरेका छौँ कार्टुनहरू। र कतिपय नेताहरूले जित्नुभएका नेताहरू जित्यो, अब त मजाले खाइन्छ, अब मजाले दुलो सजाउने हो भनेर भन्नु पनि भएको होला मनमा नै। हेर्नुहोस्, हार्नुभएका नेताहरू चाहिँ नि झरेको पात झैँ भयो आज मेरो राजनीति भनेर के पऱ्यो भन्नुभयो होला। जित्नुभएकोहरूले घमण्ड गर्नु पनि भएन। हेर्नुहोस्, हार्नुभएकाले चाहिँ नि एकदम चाहिँ नि त्यो आफूलाई चाहिँ नि नैराश्यता र आफू खत्तमै भएँ भनेर बस्नु पनि पर्ने बेला पनि भएको छैन। र जित्नुभएको नेताहरूलाई देश विकासको लागि सहयोग गर्नुपर्ने अवस्था आएको छ। सबैले हातमा हात मिलाएर अघि बढ्नुपर्ने अवस्था आएको छ। हो कि नभन्नुहोस् त? हो भने एकताल ताली पिटिदिनुहोस्, वाह वाह भनिदिनुहोस्, होइन भनेदेखि दमन फेरि राम्रो गर है भनेर मलाई सल्लाह सुझाव दिनुहोस्। अब जित्नुभएका नेताको अलिकति म क्यारिकेचर गर्न गइरहेको छु। हेर्नुहोस्, हुन त म त्यस्तो क्यारिकेचर गर्न सक्ने मान्छे त होइन, तैपनि अब प्रयास गरेपछि जे कुरा पनि आफू सक्सेस हुन्छ। जित्नुभएको नेताको चाहिँ यस्तो छ एउटा, हेर्नुहोस्, अहिले पुस 15बाट नयाँ सरकार गठन हुँदैछ। त्यो सरकारमा चाहिँ नि हाम्रो केपी ओलीज्यू,
मलाई के लाग्छ भने अब बन्ने सरकारमा त्यस्ता फुसुनाहरू, बड्काउलेहरू, त्यस्ता किसिमका त्यो ठेट्नाहरूले अब आधिपत्य जमाउन सक्दैनन्। मलाई जहाँसम्म लाग्छ, के लाग्छ भने मैले जे भन्छु त्यही हुनुपर्छ। अब हेर्नुहोस्, रेल पनि चल्छ, सेल पनि पाक्छ, अब च्याउ पनि उम्रिन्छ, विदेशकै जस्तो सहर पनि सर्र हुन्छ, बाटोघाटो सबै सफा सुग्घर हुन्छ जस्तो मलाई लाग्छ। लाल सलाम साथीहरू
भन्नुहुन्छ। अब मिले नमिले पनि तपाईँले कमेन्टमा लेखेर पठाइदिनु होला। जस्तो अब हाम्रो यो यस्तो, यो हेर्नुहोस् है, औँलाको यस्तो, मैले निश्चित रूपमा यस्तो जटिल अवस्थामा पनि मैले यो देशलाई अग्रगमनतिर लैजाने सोचले जुन किसिमले म अगाडि बढेको छु, यो अवस्थामा मैले चुनाव जितेर मात्र होइन, हारेको भए पनि म साथ दिने थिएँ। तर यो मलाई जुन मेरो पीडामा म जनताको माझ गएँ पनि र मलाई जनताले साथ दिएर जिताउनु भयो, त्यसमा म खुसी छु। र अब कि प्रधानमन्त्री मैले निश्चित रूपमा के चाहिँ नि राष्ट्राध्यक्ष र के चाहिँ त्यो पनि भएन भने मैले निश्चित रूपमा म पार्टी अध्यक्ष पनि हुन्छु र जनताको सेवा गर्छु, गर्दिनँ त्यो जस्तो पनि लाग्छ र गर्छु जस्तो पनि लाग्छ, कता कता गर्दिनँ जस्तो पनि लाग्छ र कता कता गरे जस्तो पनि लाग्छ र गरे छैन जस्तो पनि लाग्छ भन्ने मेरो मान्यता पनि र पार्टीको ठम्याइ पनि त्यही हो। र त्यो अवस्थामा हामी समानुपातिकमा तेस्रोमा गर्न पुगिरहेका छौँ जस्तो पनि लाग्छ र कता कता पहिल्यैमा आएको जस्तो पनि लाग्छ र कता कता दोस्रोमा हामी बस्छौँ जस्तो पनि लाग्छ। र जसरी हुन्छ भने निश्चित रूपमा यो वाम गठबन्धन नभएको भए हामी जिरोमै जान पनि सक्ने अवस्था पनि थियो, कता कता थिएन जस्तो पनि लाग्छ। अब यसै गरी हार्नुभएका हाम्रा एकजना युवा नेता, कपाल फुलेका, भुँडी फुकेका, भाषणतिर गयो भनेदेखि गरेर बस्ने हाम्रा रामचन्द्र पौडेलजी हुनुहुन्छ। उहाँ चाहिँ नि अब के गर्नु होला त? उहाँ वास्तवमा सबै जनताले के सोच्छन् भनेदेखि हामी जनता, सर्वसाधारण जनताले के सोचिरहेका छौँ भने रामचन्द्र पौडेल चाहिँ नि वास्तवमा धेरै 17चोटि प्रधानमन्त्री खान खोज्दा पनि उहाँ पल्टेको।
र राजनीतिक यो अवस्थामा उहाँ अहिले वास्तवमा भने हार खाएर अब नाति नातिना खेलाएर बस्दाखेरि नाति नातिनालाई कसरी फकाउनुहुन्छ?
अब यो राष्ट्रमा मलाई के लाग्छ भने मैले चाहँदा नचाहँदै पनि यो हार खानु परेको छ। ल नातिनी भन, A for apple, B for ball, C for cat, यस्तो पढ्ने होइन। अब तिमीले ए फर हजुरबा आक्रोश, बी फर हजुरबालाई बल्याङ बुलुङ पारिदियो, सी फर मेरो सपना सबै चकनाचुर भयो।
यस्तो यस्तो हुन सक्छ। अब एउटा इमेजिन त हो नि आदरणीय दर्शकवृन्द। यसै गरी अब हाम्रो अहिले काङ्ग्रेस पार्टी धेरै हार खाएको छ, आफूले भनेको जस्तो सिट ल्याउन सकेको छैन। केही दिग्गज नेताहरू आउनुभएको छ काङ्ग्रेसमा पनि र सुदृढीकरण गरेर लैजान्छु भनेर गगन थापाले भनिरहनु भएको छ। तर शेरबहादुर देउवाले चाहिँ नि अहिलेका तत्कालीन प्रधानमन्त्री भन्दा पनि हुन्छ, पुस 15 बाट त नयाँ सरकार आउँछ।
होइन बाबा, मैले के गरिनँ मलाई सक्षमको नाममा चाहिँ मैले दुईचोटि चुनाव त स्पष्ट रूपमा चाहिँ नि स्थानीय निकाय चाहिँ नि त्यसको बाद चाहिँ मलाई यो अहिले प्रदेश सभा र मलाई प्रतिनिधि सभाको पनि त चुनाव गरेँ मलाई। यहाँबाट म राजाको कालमा म असक्षम भएँ भने अहिले त सक्षम भएँ नि त मलाई। यस्तो अवस्थामा, यस्तो जटिल अवस्थामा मलाई तराईको कुरा मिलेको थिएन मलाई, त्यो मिलाएर पनि त चुनाव गराएँ मलाई। खोइ कुरो बुझेँ मलाई। त्यतिकै चाहिँ पार्टीमा चाहिँ सभापति मलाई छिटो चाहिँ राजीनामा दियो भनेर भन्नु मिल्छ मलाई। यस्तो चाहिँ भनेर नआउने ठाउँ मलाई गगनजीले चाहिँ म चाहिँ सुदृढीकरण गरेर लैजान्छु भनेर कुरिरहेका छन्। शशाङ्क कोइराला चाहिँ त्यसै कराइरहेका छन् मलाई। यसै गरी चाहिँ त्यो अर्को हाम्रो प्रदीप पनि कराइरहेका छन्। ए बाबा रुख कहाँ ढलेको छ, कसले भनेर ढलेको छ मलाई? रुखको पात पनि गरेर खस्यो मलाई। ज्वरोबाट चाहिँ ज्वरो त फेरि फिचिएको छ, त्यहाँबाट उर्वरा अझ त्यहाँ माटो हालेर हामीले त त्यो रुखलाई त अझ फर्काउने छौँ
भनेर पनि भन्न सक्नुहुन्छ। यो अब मलाई जहाँसम्म लाग्छ नेपालमा यसरी झगडा गर्ने होइन, उसले उसलाई आक्षेप लाउने, उसले उसलाई आक्षेप लाउने, पार्टी यस्तो भयो उस्तो भयो होइन। अब तन मन विचारले चाहिँ नि एकदम भित्र यो गुदी लिएर जनताको मनभावना बुझेर हेर्नुहोस् जनतालाई कसरी हुन्छ एउटा सबल नेतृत्वले जनतालाई एउटा बाटो देखाउनुपर्छ, जनताले पनि नेताहरूलाई खबरदारी गर्नुपर्छ, अनि मात्र देश समृद्धशाली बन्छ। आर्थिक हिसाबले र सामाजिक हिसाबले सबै हिसाबले देश राम्रो बनाओस्, यही शुभकामना दिन चाहन्छु। अब बन्ने सरकारलाई सबै मिलुन्, हारेका पनि मिलुन्, जितेका पनि घमण्ड नगरिकन मिलुन्, अगाडि बढुन्, देशलाई शान्ति स्थायित्व कायम गरेर अगाडि बढुन्। जय नेपाल आमा, जय नेपाल आमा। आजलाई यति, फेरि अर्को दिन अर्को नयाँ प्रस्तुति लिएर उपस्थित हुनेछु। डिआर मिडिया हाउसलाई सब्सक्राइब गरेर नभुल्नुहोला। हेर्नुहोस् है, तपाईँले हेरेर सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनुहोला। जय नेपाल आमा।